ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानव जीवन लामो बाटोमा हिँडेको गाडी जस्तै। मानव जीवन एउटा लामो यात्रामा हिँडेको गाडी जस्तै हो। जन्म यस यात्राको प्रारम्भ हो, मृत्यु एउटा विश्राम बिन्दु हो र आत्मा वास्तविक यात्रु हो। शरीर गाडी हो, बुद्धि चालक हो, मन स्टेरिङ हो, प्राणशक्ति इन्धन हो, कर्म सडक हो, संस्कार नक्सा हो र गुरु शास्त्र सुरक्षित मार्ग देखाउने जीपीएस जस्तै हो। यी सबै पक्ष सन्तुलित भएमा जीवनको यात्रा सुरक्षित, सफल र सार्थक बन्छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा शरीरका सबै प्रणाली, मस्तिष्क, मुटु, फोक्सो, स्नायु प्रणाली, रक्तसञ्चार र हर्मोनहरू एकअर्कासँग समन्वय गरेर जीवनरूपी गाडीलाई निरन्तर चलाइरहेका हुन्छन्। उचित आहार, नियमित व्यायाम, पर्याप्त विश्राम, योग तथा प्राणायामले यस गाडीलाई स्वस्थ र सक्षम राख्छ। शरीररूपी गाडी। लापरवाही, असन्तुलित जीवनशैली र नकारात्मक बानीहरू दुर्घटनाको कारण बन्न सक्छ। आध्यात्मिक दृष्टिकोणले जीवनको वास्तविक उद्देश्य केवल भौतिक सफलता प्राप्त गर्नु मात्र होइन, आत्मबोध, करुणा, शान्ति र परमात्मासँगको एकत्व प्राप्त गर्नु हो। क्रोध, लोभ, मोह र अहंकार जीवन यात्राका खाल्डाखुल्टी हुन्, जबकि सत्य, प्रेम, सेवा, संयम र विवेक सुरक्षित राजमार्ग हुन्। जसरी चालकले नियम पालना गर्दै धैर्यपूर्वक गन्तव्यमा पुग्छ, त्यसै गरी विवेक, सत्कर्म, ध्यान र ईश्वरप्रतिको समर्पणका साथ अघि बढ्ने व्यक्तिले जीवनलाई सफल, आनन्दमय र मोक्षतर्फ उन्मुख बनाउन सक्छ। पहिलो, शरीर गाडीको रूपमा। शरीर जीवन यात्राको गाडी हो, जसमा आत्मा यात्रुका रूपमा बस्छ। गाडीलाई नियमित इन्धन, मर्मत र हेरचाह आवश्यक परे झैँ शरीरलाई पनि सन्तुलित आहार, शुद्ध पानी, नियमित व्यायाम, योग, प्राणायाम, पर्याप्त निद्रा र विश्राम आवश्यक हुन्छ। वैज्ञानिक दृष्टिले शरीरका अरबौं कोशिका, रक्त सञ्चार, स्नायु प्रणाली, श्वसन, पाचन तथा अन्य अङ्गहरूले समन्वित रूपमा जीवन सञ्चालन गर्छन्। आध्यात्मिक दृष्टिले शरीर आत्माको पवित्र मन्दिर हो, जसको संरक्षण गर्नु प्रत्येक व्यक्तिको धर्म हो। स्वस्थ शरीरले नै स्वस्थ मन, स्थिर बुद्धि, सफल कर्म र अन्ततः आत्मज्ञान तथा परमात्मासँगको एकत्वको यात्रालाई सहज बनाउँछ। दोस्रो, आत्मा यात्रु। मानव जीवनलाई लामो यात्रामा हिँडेको गाडीसँग तुलना गर्दा आत्मा वास्तविक यात्रु हो। शरीर केवल यात्राका लागि प्रयोग हुने साधन मात्र हो, गाडी मात्र हो। गाडी पुरानो भएर परिवर्तन हुन सक्छ, तर यात्रु अर्को गाडीमा यात्रा जारी राख्न सक्छ। त्यसै गरी शरीर जन्मन्छ, बढ्छ, बुढो हुन्छ र एक दिन नष्ट हुन्छ, तर आत्मा अविनाशी, नित्य र शाश्वत रहन्छ। भगवद् गीता अध्याय 2:20 श्लोकमा भनिएको छ, आत्मा न जन्मिन्छ न मर्छ। शरीरको उचित संरक्षण गर्दै आत्माको शुद्धि, चेतनाको विकास, सत्कर्म, ध्यान, भक्ति र आत्मबोधतर्फ अग्रसर हुनु नै मानव जीवनको वास्तविक उद्देश्य र सफल यात्रा हो। तेस्रो, बुद्धि चालक। जसरी कुनै गाडी सुरक्षित रूपमा गन्तव्यसम्म पुग्न सक्षम चालक आवश्यक हुन्छ, त्यसै गरी मानव जीवनलाई सही दिशामा अघि बढाउन बुद्धि आवश्यक हुन्छ। बुद्धिले सत्य, असत्य, उचित, अनुचित, लाभ, हानि र कर्तव्य, अकर्तव्य छुट्याएर निर्णय गर्छ। मनले अनेक इच्छा र भावना उत्पन्न गर्छ, तर तीमध्ये कुनलाई स्वीकार गर्ने, कुनलाई त्याग्ने भन्ने निर्णय बुद्धिले गर्छ, विवेकले गर्छ। वैज्ञानिक दृष्टिले बुद्धि मस्तिष्कको विश्लेषण, तर्क, योजना र निर्णय गर्ने क्षमतासँग सम्बन्धित छ। आध्यात्मिक दृष्टिले शुद्ध बुद्धि विवेकको प्रकाश हो, जसले मानिसलाई धर्म, सत्कर्म, आत्मज्ञान र अन्ततः परमात्मातर्फ सही मार्गमा डोर्याउँछ। चौथो, मन स्टेरिङ। जसरी गाडीको स्टेरिङ जता मोडिन्छ गाडी त्यतै जान्छ, त्यसै गरी मन जता केन्द्रित हुन्छ जीवन त्यतै अघि बढ्छ। मन विचार, भावना, इच्छा, कल्पना र स्मृतिको केन्द्र हो। मन अस्थिर, लोभी, क्रोधित या भयग्रस्त भयो भने जीवनको दिशा पनि असन्तुलित हुन्छ। मन शान्त, सकारात्मक र एकाग्र भयो भने बुद्धिले सही निर्णय गर्न सक्छ र जीवन सफल बन्छ। योग, ध्यान, प्राणायाम, सत्सङ्ग, स्वाध्याय र सात्विक जीवनशैलीले मनलाई नियन्त्रित र शुद्ध बनाउँछ। वैज्ञानिक दृष्टिले मन मस्तिष्कीय प्रक्रियासँग सम्बन्धित मानसिक कार्य हो भने आध्यात्मिक दृष्टिले मन आत्मबोधतर्फ लैजाने वा संसारमा बाँध्ने प्रमुख माध्यम हो। 5. प्राणशक्ति इन्धन। जसरी इन्धन बिना गाडी चल्न सक्दैन, त्यसै नै प्राणशक्ति बिना मानव शरीर पनि सक्रिय रहन सक्दैन। प्राणशक्ति जीवनको मूल ऊर्जा हो, जसको हृदय धड्कन, श्वास प्रश्वास, रक्त सञ्चार, स्नायु प्रणाली र शरीरका सम्पूर्ण कोशिकालाई सक्रिय राख्छ। वैज्ञानिक दृष्टिले अक्सिजन, पोषक तत्त्व र कोशिका उत्पादन हुने एटिपी ऊर्जाले शरीर चलाउँछ भने योगशास्त्रले यसै जीवन ऊर्जालाई प्राण भन्छ। शुद्ध वायु, सात्विक आहार, नियमित प्राणायाम, योग, ध्यान, पर्याप्त विश्राम र सकारात्मक सोचले प्राणशक्ति बढाउँछन्। प्राणशक्ति सन्तुलित हुँदा शरीर स्वस्थ, मन शान्त, बुद्धि प्रखर र आध्यात्मिक साधना गहिरो हुँदै जीवनयात्रा सफल बन्छ। 6. कर्म सडक। जसरी गाडी आफ्नो गन्तव्यसम्म पुग्न राम्रो सडक आवश्यक हुन्छ, त्यसै गरी मानव जीवनको यात्रामा कर्म नै सडक हो। सत्कर्मले जीवनलाई शान्ति, सफलता, सम्मान र आत्मिक उन्नतितर्फ डोर्याउँछ भने दुष्कर्मले दुःख, अशान्ति, भ्रम र पतनतर्फ लैजान्छ। हाम्रो प्रत्येक विचार, प्रत्येक वचन र प्रत्येक व्यवहारले कर्मको बाटो निर्माण गर्छ। वैज्ञानिक दृष्टिले प्रत्येक कर्मको कारण परिणाम हुन्छ। आध्यात्मिक दृष्टिले कर्मले संस्कार, कर्मले भाग्य र कर्मले भविष्य निर्माण गर्छ। त्यसैले सत्य, सेवा, करुणा, इमान्दारी र निष्काम भावले कर्म गर्दा जीवनको यात्रा सुरक्षित र सार्थक र अन्ततः आत्मसाक्षात्कार तथा मोक्षको गन्तव्यतर्फ अग्रसर हुन्छ। सातौँ, संस्कार अर्थात् नक्सा। जसरी अपरिचित स्थानमा सही नक्साले यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउँछ, त्यसरी नै संस्कारले मानव जीवनलाई सही दिशा दिन्छ। संस्कार भनेको विचार, भावना, वचन, कर्म, अनुभवबाट मन चित्तमा बसेका गहिरा छापहरू हुन्। यिनी संस्कारले हाम्रो निर्णय, व्यवहार, सम्बन्ध र भविष्यलाई आकार दिन्छ। वैज्ञानिक दृष्टिले संस्कार मस्तिष्कमा दोहोरिएका अनुभवबाट बनेका न्युरल ढाँचासँग सम्बन्धित हुन्छन् भने आध्यात्मिक दृष्टिले तिनले कर्म, चरित्र र पुनर्जन्मसम्म प्रभाव पार्छन्। सत्सङ्ग, स्वाध्याय, ध्यान, सेवा र सत्कर्मद्वारा शुभ संस्कार विकसित हुन्छ। शुद्ध संस्कार जीवनको सही नक्सा बनेर आत्मबोध र मोक्षतर्फ मार्गदर्शन गर्छ। आठौँ, गुरु र शास्त्र अर्थात् जीपीएस। जसरी अपरिचित स्थानमा सही गन्तव्यसम्म सुरक्षित र छिटो पुग्न जीपीएस आवश्यक हुन्छ, त्यसैले मानव जीवनको यात्रामा गुरु र शास्त्र आध्यात्मिक जीपीएस हो। गुरुले अनुभवका आधारमा सही मार्ग देखाउँछ, जबकि शास्त्रले सत्य, धर्म, कर्तव्य, आत्मज्ञानको शाश्वत सिद्धान्त प्रदान गर्छ। मन, बुद्धि वा अहङ्कारका कारण मानिस जीवनमा अलमेलिन सक्छ, तर गुरुको मार्गदर्शन र शास्त्रको अध्ययनले सही निर्णय गर्न, गलत बाटोबाट बच्न र जीवनलाई उद्देश्यपूर्ण बनाउन सहयोग गर्छ। श्रद्धा, अभ्यास र समर्पणका साथ गुरु र शास्त्रलाई जीवनमा अपनाउँदा अन्ततः आत्मसाक्षात्कार, शान्ति र मोक्षतर्फको यात्रा सफल हुन्छ। 9, रोग र दुःख अर्थात् चेतावनी सङ्केत। जसरी गाडीको ड्यासबोर्डमा बत्ती बल्नु वा असामान्य आवाज आउनु कुनै खराबीको चेतावनी सङ्केत हो, त्यसरी नै शरीरमा रोग र जीवनमा दुःख देखिनु पनि सचेत गराउने सङ्केत हो। पीडा, थकान, तनाव, अनिद्रा, चिन्ता वा रोगलाई व्यवस्था गर्नु समस्यालाई अझ गम्भीर बनाउँछ। वैज्ञानिक दृष्टिले यी लक्षणहरूले शरीरको कुनै प्रणालीमा असन्तुलन भएको जनाउँछ। आध्यात्मिक दृष्टिले यिनले हाम्रो आहार, हाम्रो व्यवहार, हाम्रो विचार, हाम्रो कर्म र जीवनशैली सुधार्ने अवसर प्रदान गर्छ। समयमै कारण पहिचान गरी उचित उपचार, योग, प्राणायाम, ध्यान, सात्विक जीवन र सकारात्मक सोच अपनाए शरीर स्वस्थ, मन शान्त र जीवन यात्रा सुरक्षित, सन्तुलित तथा आनन्दमय बन्छ। दशौँ, दुर्घटना अर्थात् अविवेक। जसरी गाडी चलाउँदा चालक ट्राफिक नियम, गति र सावधानी व्यवस्था गर्दा दुर्घटना हुन्छ, त्यसरी नै मानव जीवनमा अविवेक, असावधानी, अहङ्कार, क्रोध, लोभ, मोह र अज्ञानले आध्यात्मिक तथा व्यवहारिक दुर्घटना निम्त्याउँछ। विवेक जीवनको ब्रेक हो, मन स्टेरिङ हो, बुद्धि चालक हो। जब मन अनियन्त्रित हुन्छ र बुद्धिले सही निर्णय गर्न सक्दैन, तब गलत कर्म, तनाव, सम्बन्धमा विघटन, रोग, आर्थिक क्षति र दुःख उत्पन्न हुन्छ। योग, ध्यान, सत्सङ्ग, स्वाध्याय र आत्मचिन्तनले विवेकलाई जागृत गर्छन्। सचेत जीवनशैली अपनाउँदा जीवनयात्रा सुरक्षित, सन्तुलित र परम लक्ष्यतर्फ उन्मुख हुन्छ। 11, विश्राम अर्थात् ध्यान। लामो यात्रामा गाडीलाई केही समय रोकेर इन्जिन चिस्याउन, इन्धन जाँच्न र चालकलाई विश्राम दिनुपर्छ। त्यसै गरी मानव जीवनमा ध्यान र विश्राम अपरिहार्य छ। पर्याप्त निन्द्रा शरीरको मर्मत गर्छ भने ध्यानले मन, बुद्धि र भावनालाई शुद्ध, स्थिर र एकाग्र बनाउँछ। वैज्ञानिक रूपमा ध्यानले तनाव कम गर्ने, रक्तचाप सन्तुलित गर्ने, स्मरण शक्ति र निर्णय क्षमता सुधार्ने तथा स्नायु प्रणालीलाई शान्त बनाउने प्रमाणित भएको छ। आध्यात्मिक रूपमा ध्यान आत्मासँगको प्रत्यक्ष संवाद हो, जहाँ मनका तरङ्गहरू शान्त भई साक्षी भाव जागृत हुन्छ। नियमित विश्राम र ध्यानले जीवन यात्रालाई सुरक्षित, सन्तुलित, आनन्दमय र आत्मबोधतर्फ उन्मुख बनाउँछ। 12, अन्तिम गन्तव्य अर्थात् आत्मसाक्षात्कार। जसरी गाडीको अन्तिम उद्देश्य सुरक्षित रूपमा गन्तव्यमा पुग्नु हो, त्यसरी नै मानव जीवनको अन्तिम लक्ष्य आत्मसाक्षात्कार हो। आत्मसाक्षात्कार भनेको आफ्नो वास्तविक स्वरूप, शरीर, मन, बुद्धि र अहङ्कार भन्दा पर रहेको शुद्ध चेतन आत्माको प्रत्यक्ष अनुभूति गर्नु हो। योग, ध्यान, निष्काम कर्म, भक्ति, स्वाध्याय र सत्सङ्गद्वारा मन शुद्ध हुँदै जाँदा अज्ञान, भय, राग, द्वेष र अहङ्कार क्रमशः समाप्त हुन्छन्। वैज्ञानिक दृष्टिले यो अवस्था गहिरो मानसिक शान्ति, भावनात्मक सन्तुलन र सकारात्मक स्नायु मस्तिष्क क्रियासँग सम्बन्धित देखिन्छ। आध्यात्मिक दृष्टिले यही परम आनन्द, मोक्ष, ईश्वरसँगको एकत्व र मानव जीवनको सर्वोच्च उपलब्धि हो। वैज्ञानिक निष्कर्ष। मानव शरीर अत्यन्त जटिल, समन्वित, बुद्धिमत्तापूर्वक सञ्चालन हुने जैविक प्रणाली हो। मस्तिष्कले सूचना सङ्कलन, विश्लेषण र निर्णय गर्छ। मुटुले रगत मार्फत अक्सिजन र पोषक तत्त्व सम्पूर्ण शरीरमा पुर्याउँछ। फोक्सोले अक्सिजन ग्रहण गरी कार्बन डाइअक्साइड बाहिर निकाल्छ। मृगौलाले रगत शुद्ध गर्छ। कलेजोले मेटाबोलिजम सञ्चालन गर्छ। स्नायु तथा हर्मोन प्रणालीले सबै अङ्गहरूबीच समन्वय कायम राख्छ। यी सबै प्रणालीहरू ठिक प्रकारले सञ्चालन हुँदा शरीर स्वस्थ रहन्छ र जीवनरूपी गाडी सुरक्षित रूपमा आफ्नो यात्रामा अघि बढ्छ। तर असन्तुलित आहार, तनाव, निष्क्रिय जीवनशैली, नशालु पदार्थ तथा रोगहरूले यस समन्वयमा बाधा पुर्याउँछन्। त्यसैले सन्तुलित आहार, नियमित योग, प्राणायाम, व्यायाम, पर्याप्त निद्रा र सकारात्मक जीवनशैली वैज्ञानिक रूपमा दीर्घायु, स्वस्थ र जीवनको गुणस्तर सुधार गर्ने आधार हो। आध्यात्मिक निष्कर्ष। आध्यात्मिक दृष्टिले मानव जीवनको उद्देश्य केवल जन्म, भोग, धन, पद वा प्रतिष्ठा प्राप्त गर्ने मात्र होइन। आत्माको शुद्धिकरण, आत्मबोध र परम सत्यको अनुभूति गर्नु हो। शरीर जीवन यात्राको साधन हो, मन दिशा निर्देशक हो, बुद्धि चालक हो र आत्मा वास्तविक यात्रु हो। जब मन लोभ, मोह, क्रोध, अहङ्कार र आसक्तिबाट मुक्त हुँदै सत्य, प्रेम, करुणा, क्षमा, सेवा र समत्वतर्फ अग्रसर हुन्छ, तब जीवनको यात्रा सार्थक बन्छ। निष्काम कर्म, ध्यान, योग, स्वाध्याय र ईश्वरप्रतिको समर्पणले जीवनलाई सही दिशातर्फ डोर्याउँछ। बाह्य सफलता क्षणिक हुन सक्छ, तर आन्तरिक शान्ति, आत्मसन्तुष्टि र परम आत्मासँगको एकत्व नै मानव जीवनको सर्वोच्च उपलब्धि हो। यही नै जीवनरूपी गाडीलाई सुरक्षित रूपमा अन्तिम गन्तव्य आत्मसाक्षात्कार र मोक्षतर्फ पुर्याउने वास्तविक मार्ग हो। याद राख्नुहोस्, शरीर गाडी हो, यसलाई सन्तुलित आहार, नियमित योग, व्यायाम, प्राणायाम र विश्रामद्वारा स्वस्थ र बलियो राखौँ। मन स्टेरिङ हो, यसलाई ध्यान, सकारात्मक सोच, संयम र आत्मचिन्तनद्वारा स्थिर र शान्त बनाऊ। बुद्धि चालक हो, यसलाई ज्ञान, विवेक, अनुभव र सत्यको प्रकाशले सही निर्णय गर्न सक्षम बनाऊ। प्राण इन्धन हो, शुद्ध श्वास, प्राणायाम, सात्विक जीवनशैली र प्रकृतिसँगको सामिप्यद्वारा जीवन ऊर्जा सशक्त बनाऊ। कर्म सडक हो, सत्कर्म, इमान्दारी, सेवा, करुणा र उत्तरदायित्वका माध्यमबाट जीवनको मार्ग सुन्दर र सुरक्षित बनाऊ। गुरु मार्गदर्शक हुन्। गुरु शास्त्र र सदिचारको निर्देशनलाई श्रद्धापूर्वक ग्रहण गर्दै भ्रम र अज्ञानबाट मुक्त बनौँ। परमात्मा अन्तिम गन्तव्य हुनुहुन्छ। प्रत्येक कर्म, विचार र साधनालाई आत्मबोध, ईश्वर प्रेम र मोक्षतर्फ उन्मुख गरौँ। अन्तिम सन्देश। जसरी कुशल चालकले गाडीको नियमित मर्मत गर्दै, ट्राफिक नियम पालना गर्दै र सही दिशामा यात्रा गरेर सुरक्षित रूपमा गन्तव्यमा पुग्छ, त्यसै गरी विवेकपूर्ण बुद्धि, शुद्ध मन, स्वस्थ शरीर, निष्काम कर्म, सशक्त प्राणशक्ति र गुरुको मार्गदर्शनका साथ अघि बढ्ने मानिसले जीवनका सबै उतार चढाव पार गर्न सक्छ। तब मानव जीवनको यो अमूल्य यात्रा केवल सफल मात्र होइन, सुरक्षित, सार्थक, आनन्दमय, कल्याणकारी र अन्ततः आत्मसाक्षात्कार तथा मोक्षतर्फ उन्मुख हुनेछ। यही नै विज्ञानले समर्थन गर्ने स्वस्थ जीवनशैली र अध्यात्मले देखाउने परम जीवन मार्ग हो। अब एउटा कथा, अमरको जीवन यात्राको चालक। अमर एउटा साधारण मानिस थिए। बाल्यकालदेखि नै उसले जीवनलाई एउटा रहस्यमय यात्राको रूपमा हेर्थे। समयसँगै उसले शिक्षा पाए, परिवार बनाए, समाजको सेवा गरे र राष्ट्रको जिम्मेवारी पनि सम्हाले। बाहिरबाट हेर्दा उनको जीवन सफल देखिन्थ्यो, तर उनको मनभित्र एउटा प्रश्न सधैँ उठिरहन्थ्यो, म वास्तवमा को हुँ र मेरो जीवनको अन्तिम गन्तव्य कहाँ हो? एक दिन लामो सडकमा गाडी चलाउँदै गर्दा उनले एउटा गहिरो अनुभूति गरे। सडक कहिले सिधा थियो, कहिले घुमाउरो, कतै उकालो थियो, कतै ओह्रालो, कतै वर्षा, कतै घाम। उनले महसुस गरे, मानव जीवन पनि यस्तै रहेछ। त्यस दिनदेखि उनले जीवनलाई गाडीसँग तुलना गर्न थाले। शरीर गाडी हो, मन स्टेरिङ हो, बुद्धि चालक हो, प्राणशक्ति इन्धन हो, कर्म सडक हो र आत्मा वास्तविक यात्रु हो। यदि मन अस्थिर भयो भने स्टेरिङ डगमगाउँछ, यदि बुद्धि विवेकहीन भयो भने दुर्घटना निश्चित हुन्छ, यदि इन्धन शुद्ध छैन भने यात्रा अधुरै रोकिन्छ। अमरले आफ्नो जीवनशैली परिवर्तन गरे। उनले नियमित योग, प्राणायाम, ध्यान र स्वाध्याय गर्न थाले। सात्विक आहार ग्रहण गरे, क्रोधलाई क्षमा गरे, लोभलाई सन्तोषले, अहङ्कारलाई विनम्रताले, द्वेषलाई प्रेमले बदल्ने अभ्यास गरे। वर्षौंको साधनापछि उनले बुझ्न थाले कि मानिस बाहिरी संसार जित्नुभन्दा पहिले आफ्नै मन जित्नुपर्छ। वास्तविक विजय अरूलाई हराउनुमा होइन, आफ्ना कमजोरीहरूलाई रूपान्तरण गर्नुमा रहेछ। एक दिन उनका एक शिष्यले सोधे, गुरुजी, जीवनको सबभन्दा ठुलो सफलता के हो? अमर मुस्कुराएर भने, जब शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, बुद्धि विवेकी हुन्छ, कर्म निष्काम हुन्छ र आत्माको परमात्माको अनुभूति गर्न थाल्छ, त्यही जीवनको सबभन्दा ठुलो सफलता हो। उनले फेरि भने, गाडीको मूल्य त्यसको चमकमा होइन, सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन सक्ने क्षमतामा हुन्छ। त्यसैगरी मानव जीवनको मूल्य धन, पद वा प्रसिद्धिमा मात्र होइन, कति प्रेम, कति करुणा, कति सत्य, कति सेवा र आत्मज्ञान प्राप्त गर्यो भन्नेमा हुन्छ। अमरको कथा कुनै एक व्यक्तिको मात्र कथा होइन, यो प्रत्येक मानवको कथा हो। हामी सबै जीवनरूपी सडकमा यात्रारत यात्रु हौँ। कसैको बाटो छोटो छ, कसैको लामो, कसैको सहज छ, कसैको कठिन। तर यदि हाम्रो चालक विवेक हो, इन्धन प्राणशक्ति हो, दिशा धर्म हो र लक्ष्य आत्मसाक्षात्कार हो भने अन्ततः हाम्रो यात्रा सफल हुन्छ। यसैले अमरको कथा हामी सबैको कथा हो। शरीर रूपी गाडीलाई स्वस्थ राखौँ, मन रूपी स्टेरिङलाई स्थिर राखौँ, बुद्धि रूपी चालकलाई विवेकले मार्गदर्शन गरौँ र आत्मालाई परम सत्यतर्फ निरन्तर अघि बढाउँ। त्यही मानव जीवनको वास्तविक विजय हो।